यो जुन हाम्रो नेपाल सरकारले जरिवाना लगाइसकेपछिको दोस्रो दिनमा भएको ढलानको कार्य हो। प्याराफिट ईमा यो 2 लाख जरिवाना, दैनिक 2 लाख जरिवाना यो ठेकदार कम्पनीले लगाए पश्चातको यो मानिसको हुल र काम निकै राम्रो देखेको छ। यही अनुपातमा काम भए चाँडै नै काम सम्पन्न हुने भन्ने हाम्रो यो धारणा पनि छ। तपाईँहरूलाई के लाग्छ यो बारेमा बोलिदिनु होला, कमेन्ट गरिदिनु होला, भनिदिनु होला। मेरो च्यानल हेरेर बस्ने सम्पूर्ण साथीहरूलाई स्वागत गर्दै जो पनि नयाँ हुनुहुन्छ उहाँहरूलाई पनि फलो गर्न, सब्सक्राइब गर्न तपाईँहरूलाई ठुलो अपिल गर्दछु। नमस्ते साथीहरू, तपाईँहरूमाझ पुनः प्रस्तुत भइसकेको छु आज दिउँसोको अपडेट लिएर के कस्तो कामहरू भइरहेको छ र के कस्तो कामहरू भयो सम्पूर्ण जानकारीका साथ तपाईँहरूमाझ आइसकेको छु। देख्न सक्नुहुन्छ अहिले जुन यो हाइमास्ट पोल छ, जुन एउटा गाडीको हाइमास्ट पोललाई चाहिँ यो क्रेनको सहायताले बाटोमा राखिसकेको छ, अनलोडिङ कार्य सम्पन्न गरिसकेको छ भने अब यो हाइमास्ट पोलसँगै यहाँभित्रका तीनवटा हाइमास्ट पोललाई चाहिँ भित्र लगेर राखिसकेको छ र केही बेरमा तपाईँहरूलाई यो जुन सेकेन्ड अर्को गाडी छ त्यसको हाइमास्ट पोललाई पनि झिकेको कार्य तपाईँहरूमा देखाउने नै छु। यो केही क्षणमा झिक्ने कार्य हुँदैछ भने अरू विविध कामहरू के भइरहेको छ त्यो बारेमा पनि जानकारी गराउने नै छु। त्यसको लागि भिडियो अन्तिमसम्म हेरेर बसिदिनु होला। के कस्तो कामहरू भइरहेको छ तपाईँहरूमाझ म देखाउने प्रयासमा यो भिडियो प्रस्तुत गर्दैछु। जुन यो अनलोड भएको हाइमास्ट पोललाई चाहिँ यसरी बिम फाउन्डेसनको साइडमा ल्याएर राखिसकेको छ भने अरू हाइमास्ट पोललाई चाहिँ भित्रको जुन बिममा लगेर राखिसकेको छ। अब यसमा केही क्षणमा अर्को यो हाइमास्ट पोललाई पनि अनलोडिङको कार्य सम्पन्न गरिन्छ भने आज फेरि यो प्याराफिट ब्लकीको ढलानलाई चाहिँ पूर्णता रूपमा दिइरहेको छ। जुन हिजो चाहिँ केही कारणले जुन यो ढलानको कार्य रोकिरहेको छ त्यो पूर्ण सञ्चालनमा आइसकेको छ। तपाईँहरूमा यो जानकारी गराउन चाह्यो भने के कस्तो कामहरू भइरहेको छ त्यो विस्तृत रूपमा यो भिडियोभित्र देखाउने नै छु। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यसरी आज जुन बिहानको दृश्यमा, जुन बिहानको भिडियोमा देखाएको जुन कामदारको कमी कमजोरी र अनुपस्थिति थियो त्यो दिउँसो आउँदासम्म निकै नै बढिसकेको छ र आज यो ढलानको लागि चाहिँ कामहरू चाहिँ एकदम आकर्षक रूपमा बढिरहेको छ। तपाईँहरूलाई यो जानकारी गराउन चाहे आज यो प्याराफिटको ईको ढलान जुन चाहिँ हिजो अल्पत्र अवस्थामा र अनकम्प्लिट अवस्थामा थियो त्यसलाई चाहिँ पूर्णता रूपमा दिँदै आज सकाउने अठोटको साथ काम भइरहेको छ। त्यो तपाईँहरूमाझ मैले यो भिडियो दिउँसोको भिडियोबाट जानकारी गराउन चाहेँ र त्यो बाहेक अरू के के कामहरू भयो त्यो पनि तपाईँहरूमाझ म देखाउन चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले ढलानको गाडी एकदम राम्रो हिसाबले चाहिँ आज ढलानको काम गर्नलाई यसरी मेसिनहरू जडान गरेर काम भइरहेको छ भने यता तपाईँहरूले निकै ठुलो उपस्थितिमा चाहिँ कामदारहरू आज निकै धेरै उपस्थितिमा चाहिँ देखिरहनु भएको छ। यहाँ डन्डी बाँध्ने काम, सोलिङको कामदेखि लिएर हरेक खालको कामहरू चाहिँ एकैसाथ सम्पन्न भइरहेको छ। तपाईँहरू माझ देखाउन चाहे यहाँ सोलिङको कामहरू पनि उत्तिकै अग्रिमता र तीव्रताको साथ चलिरहेको छ भने आज डन्डी बाँध्ने कामदेखि लिएर सोलिङको कामको लागि डोजरले यसरी माटो पनि कम्पार्टमेन्टमा माटो भरेर राखिसकेको छ।
किरणले माला रहेछ।
यतिको जनसङ्ख्या खटाइसकेपछि चाहिँ अब यो काम चाँडै नै सम्पन्न हुने खालको यो वातावरण चाहिँ देखिरहेको छ भने यहाँनिर टायर पड्केको जस्तो आवाज आएर सम्पूर्ण कामदारहरू चाहिँ त्यतातिर लागिसक्नु भएको छ। तपाईँहरूमाझ यो भिडियो मैले यसरी प्रस्तुत गरिरहेको छु। देख्न सक्नुहुन्छ यहाँ सेक्युरिटी गार्ड पनि त्यहाँनिर के भएको हो भन्ने खालको अवस्था बुझ्नलाई यो ढलान गर्ने ठाउँको मिसिनको साइडमा गएर बसिरहनु भएको छ भने यहाँनिर धेरै नै कामदारहरू यसरी खटाएर छ। तपाईँहरूमाझ मैले यो दृश्य देखाउन चाहेँ। यहाँनिर केही खालको दुर्घटना घटेको हुँदाखेरि सेक्युरिटी दाई चाहिँ यता लागिसक्नु भएको छ भने यहाँ केही आवाज आएको थियो, के पड्केको भन्ने यकिनका साथ मैले भन्न सकिनँ, तर यहाँनिर ठुलो खालको जमात चाहिँ जमिसकेको देखिसकेको छ भने यहाँनिर ढलानको कामलाई चाहिँ तीव्रताकै रूपमा चलाइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ के कस्ता कामहरू भइरहेको छ। आज निकै नै ठुलो सङ्ख्यामा चाहिँ यहाँ मान्छेहरू खटाइसकेको छ भने डोजरले पनि निकै राम्रो तरिकाले यहाँनिर माटो फिलिङको काम गरिरहेको छ भने अहिले चाहिँ बल्ल ट्यु मैदान चाहिँ बन्ने खालको दृश्य चाहिँ देखिरहेको छ भने सयौँको सङ्ख्यामा मानिसहरू चाहिँ उपस्थित भइसकेका छन्। देखिरहनु भएको छ यहाँ कुर्सीले चाहिँ निकै नै ठाउँ ढाकिसकेको छ। कुर्सीको लगभग तल्लो प्याराफिटमा कुर्सीको कामहरू चाहिँ निर्माण सम्पन्नधीन अवस्थामा रहेको छ भने आज यहाँ सोइल फिलिङको काम भइरहेको छ। यो सोइल फिलिङको काम आज घाम लागेसँगै तीव्रता लिइसकेको छ भने यसमा चाहिँ आज सोइल फिलिङ कम्प्लिट हुने देखिएको छ। तपाईँहरू माझ मैले जानकारी गर्न थालेँ। आज 136औँ दिनको अपडेट, दिउँसोको अपडेट लिएर तपाईँहरू माझ आइरहेको छु भने निकै नै धेरै मान्छेको कामदारको उपस्थितिमा चाहिँ यहाँनिर रड बान्ने काम र यहाँ पनि जुन यो फ्लोर ढलान छ त्यो फ्लोर ढलानको कार्य पनि आजै हुने देखिएको छ भने मालगाडीहरू चाहिँ आवत जावतको क्रममा निकै आवत जावतको क्रममा चलिरहेको छ। निकै सामान र निकै मान्छेको उपस्थितिमा चाहिँ आज यो कामहरू भइरहेको छ र यो देख्दाखेरि चाहिँ लाग्छ जुन जरिवाना पछिको कामहरू चाहिँ निकै अगाडि बढेको छ। यो जरिवाना दिनुभन्दा अगाडिको मानिसको र कामदारको उपस्थिति र जरिवाना पश्चातको यो उपस्थितिमा चाहिँ धेरै नै भिन्नता देखिएको छ। अब यो कामहरू चाँडै नै बन्ने खालको यहाँबाट देखिसकेको छ। तपाईँहरू माझ मैले यो भिडियो ल्याइसकेको छु भने अहिले गाडीहरू यसरी आवत जावतको क्रममा चाहिँ निकै नै आवत जावतको क्रममा छ। यो गाडी बाहिर निस्किसकेको छ भने अर्को गाडी स्ट्यान्ड बाईमा छ र यो केही क्षणमा भित्र ढलानको मिसिनको साइडमा गएर फिट हुने कार्य पनि भइसकेको छ। तपाईँहरूलाई यो पनि मैले देखाउन चाहेँ। हेर्न सक्नुहुन्छ कतिको सबल र सक्षम कामदारहरू खटाएर काम गरिरहेको छ। निकै नै जमातमा चाहिँ कामहरू भइरहेको छ। यो प्याराफिट इको ढलान आज सम्पन्न हुने खालको देखिसकेको छ। तपाईँहरू माझ मैले यो भिडियो मार्फत भन्न चाहेँ भने यहाँनिर जुन यो फ्लोर ढलान पनि आजै हुने खालको कामहरू देखिसकेको छ। निकै नै ठुलो जमातमा चाहिँ कामदारहरू खटाएर काम भइरहेको छ। यहाँ पाइपिङहरू सम्पूर्ण पाइपिङ बिछाइसक्यो। मालगाडी चाहिँ आवत जावतको क्रममा चाहिँ देखिरहनु भएको छ। यहाँ ढलानले कतिको तीव्रताको रूप लिइरहेको छ र कतिको काम लिइरहेको छ यहाँ देख्न सक्नुहुन्छ भने तपाईँहरूले यतापट्टि जुन डन्डी बान्ने काम र यता यो ढलान छ, यो जुन फ्लोर ढलान छ त्यसको लागि पनि डन्डी बिछाएको सम्पूर्ण देख्नुहुन्छ भने कुर्सीको काम आज केही पनि भएको छैन। कुर्सीहरू चाहिँ यसरी रङ्गी बिरङ्गी अवस्थामा हालिसकेको छ भने केही कुर्सीहरूको काम चाहिँ अहिले नभएको देखिन्छ भने अहिले तपाईँहरूलाई मैले जुन यो ब्लक इस्ट ब्लकमा लगेर देखि यसमा पनि खासै कुर्सीको कामहरू चाहिँ आज केही पनि भएको छैन। आज सम्पूर्ण जनशक्तिलाई चाहिँ यो प्याराफिट इको ढलानतर्फ लगेको छ। तपाईँहरूलाई यो पनि जानकारी गर्न थालेँ। आज निकै नै धेरै कामदारको उपस्थिति छ। यहाँनिर सयौँभन्दा धेरै मात्रामा कामदारहरू खटाइएर यसरी काम भइरहेको छ। तपाईँहरूमाझ यो जानकारी गराउँदै तपाईँहरूलाई यो भिडियो मैले देखाइरहेको छु। हेर्न सक्नुहुन्छ के कस्तो खालको कामहरू भयो र कति काम भयो पनि तपाईँहरूले यो भिडियो मार्फत चाहिँ देख्न सक्नुहुन्छ। बल्ल सोचे जतिको काम चाहिँ हामीले देख्न सकेछौँ। ट्यु मैदानबाट मान्छेको जुन यो भिड छ, जुन कामदारको भिड छ, जुन अनुसारले आज खटिनु भएको छ कामदारहरू, जुन अनुसारले यो सामानहरू लोड भइरहेको छ, अनलोड भइरहेको छ, जुन अनुसारले चाहिँ यहाँ तपाईँको प्याराफिट इको ढलानको कार्य सञ्चालन भइरहेको छ र सम्पादन पनि चाँडै नै हुने खालको देखिन्छ। सम्पूर्ण सम्पन्नदेखि लिएर हरेक कुराहरू चाहिँ आज त्यो मैदानमा निकै नै राम्रो हिसाबले चलिरहेको छ। तपाईँहरूलाई मैले देखाउन चाहेँ। अहिले यो कुर्सीको फिटिङको कामहरू सम्पूर्ण सकिएको अवस्थामा छ भने केही कुर्सीहरू थप गर्ने कार्य चाहिँ बिस्तारै हुन्छ भने लोवर प्याराफिटको ए प्याराफिटमा चाहिँ केही कामहरू बाँकी नै छ भने आज सोइल फिलिङको लागि यसरी डोजरले माटो लाने काम भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ भने आज समस्त कामदारहरूलाई चाहिँ यो जुन प्याराफिट इको ढलान जुन हिजो अनकम्प्लिट थियो त्यो आज कम्प्लिट गर्नलाई चाहिँ यसरी मान्छेहरू खटाइएको छ र केही कामदारहरूलाई चाहिँ यहाँ डन्डे बान्ने काममा पनि लगेर राखिसकेको छ भने आज जुन यो स्ल्याब ढलानको कार्य पनि हुने देखिएको छ। यो बेलुका पानी नपरेको खण्डमा बेलुका हुने पनि देखिएको छ। तपाईँहरूलाई त्यो बारेमा जानकारी पनि म ल्याउने नै छु। बेलुका ढलान भएको खण्डमा तपाईँहरूलाई भिडियो मार्फत चाहिँ जानकारी गराउने छु। भिडियोबाट तपाईँहरूलाई सम्पूर्ण जानकारी दिने नै छु। देख्न सक्नुहुन्छ आज इस्ट जोन जुन भिआइपी जोनको कार्यहरू केही भएको छैन भने यहाँ सोइल फिलिङको कार्य र यो जुन ढलानको कार्यले चाहिँ अग्रिम तीव्रता लिइरहेको छ। यही अर्थमा काम भयो भने चाहिँ चाँडै नै हाम्रो यो एनपिएल अघि नै हामीले ट्यु मैदान चाहिँ देख्न पाउनेछौँ। जोडतोडका साथ र जोस जाँगरका साथ यहाँ काम भइरहेको छ, देख्न सक्नुहुन्छ। यसरी पाइपबाट मसला झार्ने काम भइरहेको छ भने जुन गाडी छ त्यो चाहिँ रेडी अवस्थामा छ। एउटा सकिनासाथ अर्को गाडीले यसमा रिफिल गर्ने कार्य चाहिँ भइरहेको छ। धमाधम काम सम्पन्न र निर्माण भइरहेको छ भने सबै कामदारहरू आफ्नो सिप अनुरूपको कामहरू गरेर बस्नुहुन्छ। यो खाजा खाने समयमा पनि कामदारहरू खाजा नखाइकन यसरी काम गरिरहेको अवस्थामा देखेको छ। यो देख्दाखेरि निकै नै खुसी लाग्छ। यतिको जोस र जाँगरका साथ काम भयो भने जुन यो टियुको निर्माण कार्य चाँडै नै सकिने खालको अवस्था चाहिँ देखिसकेको छ। तपाईँहरू माझ 136औँ दिनको दिउँसोको अपडेट लिएर प्रस्तुत भएको छु भने आज बेलुका पनि पूर्ण पानी पर्ने खालको अवस्था सृजना हुँदै गइरहेको छ। पानी पर्नुभन्दा अगाडिसम्म यो ढलान प्याराफिट ई ब्लक ई को ढलान चाहिँ सकाउन पर्ने खालको एउटा चुनौती पनि आइसकेको छ र यो यही अनुसारमा काम भए चाहिँ यो कामहरू चाहिँ निकै नै चाँडै सकिने र यो ढलानको कार्य चाहिँ केही घन्टामा सकिने खालको चाहिँ दृश्य देखिरहेको छ। तपाईँहरूलाई अरू आज खासै काम नभएको हुँदाखेरि मैले यो जुन कमन जोनको प्याराफिटतिर तपाईँहरू सबैलाई ध्यान आकर्षक गरेर यो भिडियो बनाइरहेको छु। भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। मेरो च्यानलमा जोडेर बसिदिनु होला। यस्तै दैनिक भिडियोहरू म तपाईँहरू माझ लिएरै राख्नेछु। आजलाई यति भन्दै यो भिडियोलाई म टुङ्गाउन चाहन्छु। हाइमास्ट पोल अनलोड भए बेलुका अनलोड भएको खण्डमा हामी पुगेको अवस्थामा चाहिँ तपाईँहरूलाई त्यो अनलोडिङको भिडियो पनि हाल्ने नै छौँ। त्यति बेलासम्म मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीहरूलाई, मेरो भिडियोको प्रतीक्षा गर्नुभएको सम्पूर्ण साथीहरूलाई चाहिँ शुभ दिन होस् भन्दै यो भिडियो बन्द गर्न चाहेँ।